र चोखो माया सारङ्गी तारा के रेटिन्छ र खोटो बिना। माया माया भन्दा भन्दै धनमा जोखिन्छ, चाहेर कहाँ बस्छ माया मनमै पोखिन्छ। पाएरै पनि गुमाउनै पर्ने संसारको रीतै रहेछ, पत्थरमा ठोकिएर त्यो मन पनि पत्थरै भएछ। कसलाई सुनाऊ कसले सुन्छ यो मनको पीर, तडपी तडपी बाँचेकी छे। ओजस्वी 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 ओजस्वी।
भन, तैँले मलाई यहाँ किन बोलाइस्?
कस्तो समझदार मान्छे छस्, त्यही भएर त मैले तँलाई यहाँ बोलाएँ। बोलाउने बित्तिकै आइस पनि। हाम्रो पुरानो हिसाब किताब त बाँकी नै छ नि, होइन? समझदारीमा गरेको काम पुरा त गर्नै पर्यो, अपुरो त छोड्नु भएन।
हेर आशिष, तँ यसैमा खुसी हो कि तेरो बहिनीलाई मैले बुहारी मानेर मेरो घरमा राखेको छु। तैँले आफ्नो औकात नबिर्सी। यो सबै सकिएको कुरालाई फेरि किन बिचमा ल्याउँछस् त? हेर आशिष, तँ तेरो बहिनीको खुसी चाहन्छस् कि बर्बादी, आफै सोच।
के सोच्नु, के सोच्नु मैले? म तेरो धम्कीदेखि डराउँदिनँ, जा के गर्न मन लाग्छ गर, तर मलाई पैसा चाहिन्छ, पैसा।
पैसा यति सजिलोसँग मागेर पाइने भए सबै भिखारी धनी हुन्थे, बुझिस्? तैँले अघि मलाई फोनमा समझदारीमा कुरा गर्छु भनेर यहाँ बोलाइस् र म पनि आएँ। तर तैँले यसरी यहाँ बकवास कुरा गर्छस् भने मलाई तेरो यो बकवास कुरा सुन्ने फुर्सद छैन।
एकछिन, ठिकै छ नि त, मैले बकवास कुरा गरिनँ, जे जे हुनु थियो भयो, अब समझदारीमा आउँ न त। हेर्नुहोस्, नाताको हिसाबले भन्ने हो भने तपाईँ मेरो बहिनीको ससुरा, मैले पनि ससुरै भन्नुपर्ने हुन्छ। अब यी सबै कुराहरू त्यागेर हामी एउटा राम्रो सम्बन्धबाट अगाडि बढौँ न त। आजभन्दा पहिला भएका सबै शर्तहरू मैले सबै बिर्सिदिएँ। अब दिन्न भन्नुहुन्छ भने पनि ठिकै छ, नदिनुहोस्। तपाईँको र मेरो सम्बन्ध गाँसिएपछि अब तपाईँको मको हामी त एउटै परिवारको भयौँ। आफ्नै बहिनीको ससुरासँग कसरी पैसा माग्नु? यसरी घरिघरि पैसा माग्नु पनि मलाई उचित लागेन। त्यसैले अब हामी समझदारी गरौँ। अब त खुसी हुनुहुन्छ नि?
सोच्नुपर्छ मैले।
त्यहाँ के लुकाएको? मोबाइल हो? त्यो मोबाइल देऊ त मलाई। राम्रो मुखले भन्न छु, त्यो मोबाइल मलाई देऊ। देऊ भनेपछि देऊ न। हाम्रै बिहेको फोटो हेरिराखेकी रहेछ, अनि मलाई देख्ने बित्तिकै त्यसरी लुकाउनु पर्छ त?
हजारौँ हजार सपना तिमीमा नै भुलिदिए।
श्रीमतीजी, खाना पाकेन? मलाई त साह्रै भोक लाग्यो त।
पाकिसक्यो। हुन्छ, आउनुहोस्, म कस्किँदै गर्छु है।
आकाश बाबु।
आन्टी, ओजस्वी आइन्?
छैन, फोन पनि गरेकी छैन। खै यताबाट फोन गर्दा पनि कसैको फोन लाग्दैन। पर्सि आउँछु भन्थे।
आन्टी, तपाईँले मसँग झुट बोल्नुभएको त होइन नि? सत्य सत्य भन्नुहोस् है। ओजस्वी यसरी मामुघर गएर बस्ने अनि कहिले पनि मोबाइल नबोक्ने मान्छे नै होइन। अहिलेसम्म यस्तो गरेकी पनि थिइनन्। मेरो मनले भन्छ यो सत्य होइन। तपाईँले मलाई आफ्नै छोरा जस्तो सम्झिनुहुन्छ भने प्लिज आन्टी भन्नुहोस् न, ओजस्वी कहाँ छिन्?
मैले भने त तपाईँलाई ओजस्वी मामा घर गएकी छे भनेर। बारम्बार एउटै कुरा कतिचोटि भन्नु तपाईँलाई? तपाईँ किन बारम्बार घरमा आएर टर्चर दिनुहुन्छ? किन बारम्बार एउटै कुरा गर्नुहुन्छ? मैले पहिला पनि भनेकी थिएँ, हिजो पनि भनेकी थिएँ र आज पनि भन्छु, ओजस्वीलाई बिर्सिदिनुहोस्। उसलाई सोध्न र खोज्न अबदेखि यहाँ नआउनुहोस्। तपाईँ बिना खुसी छे भने छोडिदिनुहोस् न त। तपाईँ घरिघरि ओजस्वी खोइ ओजस्वी खोइ भनेर किन यहाँ आउनुहुन्छ? तपाईँ आफै सोच्नुहोस् त, यदि ओजस्वीले तपाईँलाई माया गर्थे भने तपाईँलाई फोन गर्थे, गरी कहिले खोजी? त्यसैले अबदेखि ओजस्वीलाई खोज्न भनेर यहाँ नआउनु होला।
आन्टी, मेरो कुरा त सुन्नुहोस्।
बस, मलाई तपाईँको केही कुरा पनि सुन्नु छैन, तपाईँ जानु सक्नुहुन्छ।
कसले सक्छ र खुसी दिन यो घाइते मुटुलाई, कसले सक्छ र खुसी दिन यो घाइते मुटुलाई। मतलब छैन चोटहरूको यो।
जहाँ गए पनि गएर आए, म सानो बच्चा हो र यहाँ गए उहाँ गए भनेर भन्नलाई? मेरो बाहिर कतै काम हुँदैन। म एकछिन कतै गएँ भने कहाँ गइस् किन गइस् भनेर सोधिरहनु पर्छ, खोजिरहनु पर्छ। पहिला पहिला त यस्तो भन्नुहुन्न थियो, आजकल 15-20 दिन भयो तपाईँले यस्तो भन्न थाल्नु भएको।
एउटी आमाले एउटा सन्तानको ख्याल गर्नु के गलत हो र छोरा?
गलत होइन आमा, मैले गलत हो भनेर भनेकै छैन। तर आजभोलि तपाईँको व्यवहार र स्वभावमा पहिलाको भन्दा थोरै परिवर्तन देखिरहेको छु, त्यही भएर भनेको। म तपाईँलाई एउटा प्रश्न सोध्छु, मात्र एउटा प्रश्न, तपाईँले मलाई त्यसको जवाफ दिनै पर्छ। पहिला पहिला जे जति भनेर टार्नु भयो टार्नु भयो, तर अब टार्न पाउनुहुन्न, जवाफ दिनै पर्छ तपाईँले। मलाई मेरो प्रश्नको जवाफ चाहियो मम्मी। भन्नुहोस् न, मेरो बाबा को हो? म के बिना बाउको सन्तान हो? भन्नुहोस् न मम्मी, म बिना बाउको सन्तान हो? सबैले मलाई बिना बाउको सन्तान भन्छन्। अहिलेसम्म म चुप लागेर बसेको थिएँ, तर अब म चुप लाग्दिनँ। किन बोल्नुहुन्न तपाईँ? भन्नुहोस् न, भन्नुहोस् न आमा, मलाई जन्म दिने बाउ को हो?
कुन बाउको कुरा गर्दैछस् त? तेरो बाउ त जन्मिँदै मरो।
झुट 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 बोल्दै हुनुहुन्छ तपाईँ। यदि मेरो बाउ म जन्मिँदै मरेको भए यो सिउँदोको सिन्दुर अनि यो पोते के को लागि लगाइरहनु भएको छ? मलाई जवाब दिनुहोस् मम्मी। मम्मी हेर्नुहोस् यो फोटो, यो फोटो हाम्रो घरमा कसरी आयो? को हो यो मान्छे? हेर्नुहोस् यो फोटो, जवाब दिनुहोस् मलाई, भन्नुहोस् न को हो यो?
ड्याडी अफिस जान लाग्नुभएको? तपाईँ अफिस जानु पर्दैन ड्याडी, आजबाट अफिस काम सबै म सम्हालिदिन्छु।
सम्हालिस् तैँले अफिस खुब, तैँले सम्हाले नै आजसम्म अफिस चलेको होला होइन? तेरो यति भन्ने बुद्धि चाहिँ कहाँबाट आयो? अचम्मै भयो नि त आज। मैले अफिस हिँड भनेर नमान्ने मान्छे आज त यस्तो कुरा गर्छस् तैँले।
मैले यस्तो भन्दाखेरि हजुरलाई अचम्म लाग्नलाई स्वाभाविक नै हो ड्याडी, किनकि हजुरले भने कहिले नमान्ने मान्छे म, किन आज यस्तो कुरा गर्यो भनेर। हो ड्याडी, हजुरको सबै बिजनेस आजबाट म सम्हाल्छु। तपाईँ टेन्सन गर्नु पर्दैन ड्याडी, हजुरको सबै बिजनेस म सम्हालिदिन्छु। म को हुँ भन्ने कुरा मैले बिर्सेको रहेछु। मेरो जिम्मेवारी के हो भन्ने कुरा मैले बुझेँ आज। म एक्लै छैन नि त, अब मेरो साथमा श्रीमती छिन्। हजुर एकछिन बस्दै गर्नुहोस्, म अफिस जान रेडी भएर आउँछु।
पुरानो स्टाफ भन्ने के गर्ने? तपाईँको कामप्रति मलाई अलिकति पनि विश्वास लागेन। आजबाट आकाशीलाई मैले तपाईँको ठाउँमा राखेँ। तपाईँ भोलिबाट काममा नआए हुन्छ, जान सक्नुहुन्छ तपाईँ।
काश तँलाई मैले ओजस्वीबाट किन टाढा बनाएँ भन्ने कुरा सोचिरहेको होलास्। सोच, अझै सोच। जुन दिन त मैले काम गर्ने अफिसमा इन्ट्री मारिस् नि, बोस अमर सिंह ठकुरीले तँलाई राम्रो बनायो र मलाई नराम्रो बनाएर गलत्याएर निकाल्यो। त्यस दिनदेखि तिमीहरू दुवैजना मेरा शत्रु हुन्। तिमीहरूलाई कुनै पनि हालतमा छोड्दिन।
हेलो सर, नमस्ते।
सुन्नुहोस् न, आजबाट तपाईँलाई मैले अफिस आउनु भनेको थिएँ नि, अब आउनु नपर्ने भयो है, त्यसैलाई कल गरेको।
किन र सर? म त अफिस निस्किसकेँ त।
निस्किसक्नु भएको भए फर्किनुहोस् न त। मैले भने त तपाईँलाई अफिस आउनु पर्दैन भनेर, किन कसो के भनेर सोधिरहनुहुन्छ।
हिजोसम्म भोलि आउनु भन्नुभएको थियो, एक्कासी आउनु पर्दैन भन्दाखेरि सोध्न त पाउँछु होला नि किन भनेर।
तपाईँलाई जवाब दिइरहनु पर्छ जस्तो मलाई लाग्दैन। यो मेरो आफ्नो अधिकारको कुरो हो। नआउनुहोस् भनेपछि नआउनुहोस्, मैले यति भन्नलाई फोन गरेको।
हेलो सर, मेरो कुरा त सुन्नु। हे भगवान, के गर्ने होला अब? के भइरहेको छ यहाँ? अफिस गइरहेको थिएँ, फोनमा बोसको फोटो देखेपछि आमाले अफिस नजा भन्नुभयो। फेरि घरमा त्यही बोसको फोटो भेटियो। बोसले फेरि अफिस आइज भनेर हिजो भने, आज नआइज भनिरहेछ।
ड्याडी,
के भयो सरी?
यो घरको मान्छेको ताल देख्दा नि मलाई त दिक्क लागिसक्यो।
किन के भयो?
बिहान बिहानै पूजा गरेको छ, घन्टी बजाएको छ, अर्काको निन्द्रा डिस्टर्ब गरेको छ, सुत्न पाइँदैन। खुब धर्म कर्म गर्ने भइखाएका छन् नि यो घरमा। हजुरकी बुहारीलाई पूजा गरे गर, तर घन्टी चाहिँ नबजा भनेर भन्न सक्नुहुन्छ होला नि। अब भाउजू जस्तो मान्छे मैले भनेको नमान्नु होला भनेर हजुरलाई भन्न लगाएँ कि नि। अब आफू त सानो मान्छे पर्यो, ठुलो मान्छेसँग त्यसरी भन्ने आँट आउँदैन। अब बोल्दा बोल्दै अलि बढी पनि बोलिएला, आफू त सानो मान्छे, त्यो पनि सोच्नु पर्यो नि।
अब त छोरी भएर कहिले पूजा गरिनस्, अब गर्नेलाई गर्न दे नि त। यदि डिस्टर्ब हुन्छ भने कानमा कपास हालेर सुत। अब म के नै गर्न सक्छु र?
अरू कुरा मलाई केही पनि थाहा छैन। हजुरकी बुहारीलाई घन्टी नबजा भनेर भनिदिनुहोस्।
ल ल भनिदिउँला। अनमोल, ए अनमोल, होइन कति ढिलो गरेको? छिटो आइज, अफिसमा ढिलो भइसक्यो।
आएँ कि ड्याडी, आएँ।
ल यत्तिकै पो आएछ।
हुन्छ नि ड्याडी, यतिकै हुन्छ, जाउँ।
जे होस्, मेरो छोरीले बिहे गरेपछि सुध्रियो, म यसैमा खुसी छु छोरा।
हस्, जाउँ ड्याडी।
मम्मी, म तपाईँले जन्म दिएको छोरा हुँ, तपाईँको रगत हुँ। तपाईँ यसरी नबोली बसेर धर पाउनुहुन्न। जुन दिन मैले मोबाइलमा मम्मी, कसको फोन हो?
थाहा छैन छोरा।
बोसको पो फोन रहेछ। त्यही दिनदेखि मैले तपाईँलाई विचार गरिरहेको छु। मलाई अफिस पनि जान दिनु भएन, अनि त्यही मेरो बोसको फोटो घरमा पनि भेटियो। यो सबै कुरालाई मैले कसरी लिने? के कनेक्सन छ त्यो बोससँग हाम्रो घरको? भन्नु न मम्मी, तपाईँले मलाई यो प्रश्नको जवाब दिनै पर्छ।
छोरा, तैँले सोधेको यो हजार प्रश्नको उत्तर एउटै पनि छैन मसँग। बाबु, तँलाई अहिले म चाहेर पनि केही भन्न सक्दिनँ। समय आएपछि समयले बताउनेछ।
मम्मी, मम्मी, तपाईँको समय कहिले आउँछ के? तपाईँको समयले बताउँछ भनेर म कुरेर बस्न सक्दिनँ। समयलाई कुरेर त म बस्नै सक्दिनँ। त्यो बोससँग हाम्रो सम्बन्ध के छ त्यो त मैले जसरी पनि पत्ता लगाउनु पर्छ। मम्मी, तपाईँले केही पनि बताउनु पर्दैन, म आफै पत्ता लगाउँछु। मेरो प्रश्नको जवाब म आफै पाएरै छोड्छु।
मैले आकाशलाई के जवाफ दिउँ हजुर? तपाईँको फोटो देखेपछि बार बार मलाई एउटै क्वेसन सोधिरहेको छ।
छोरा, आज म एकदम खुसी छु, बुझिस्? जे होस् ढिलै भए पनि तैँले आफ्नो जिम्मेवारीको बोध गरिस्। आज अफिसको पहिलो दिन, म तँलाई अब मेरो खुसी कसरी व्यक्त गरौँ?
हजुर खुसी देखेर म पनि एकदम खुसी छु।
तैँले यसरी आफ्नो जिम्मेवारी बोध गर्लास् भनेर मलाई लागेकै थिएन, मैले सोचेको पनि थिएन यति छिटो तैँले आफ्नो जिम्मेवारीको बोध गर्लास् भनेर। अफिसमा गएर सबै कामहरू हेर्नुपर्छ, के के छन् पेन्डिङहरू, डकुमेन्टहरू सबै हेर्नुपर्छ, सबै काम पुरा तैँले गर्नुपर्छ।
अब हजुरकै चिन्ता लिनु पर्दैन अफिसको कामको लागि, सबै काम म सम्हालिहाल्छु नि। अब तपाईँ बस आराम गर्नुहोस् अब।
Very good.
बाबु, एका बिहानै तयार भएर कहाँ जान लागेको त?
जहाँ गए पनि जान्छु नि, तपाईँलाई किन चाहियो? मैले सोधेको प्रश्नको जवाफ दिनुभएको छ र मैले तपाईँले सोधेको प्रश्नको जवाफ दिनु? त्यही भएर म जहाँ गए पनि जे गरे पनि केही पनि नसोध्नुहोस्, मतलब पनि नराख्नुहोस्।
यसरी मन नदुखा न छोरा, सधैँभरि एउटै कुरा कति गर्छस् भन् त? मलाई सुन्दा सुन्दा दिक्क लागिसक्यो बाबु। आजदेखि यो कुरा नगर है। सकिएको कुरा कोट्याएर केही फाइदा छैन छोरा। त्यसरी गहिरिएर सोच्नुपर्ने केही देख्दिनँ त मैले।
त्यो मान्छेको फोटो हाम्रो घरमा कसरी आयो? तपाईँले नल्याइकन हावाले उडाएर त पक्कै पनि ल्याएन होला।
के थाहा त मलाई कहाँबाट त्यो फोटो आयो, कहाँबाट फोटो आयो, कहिले तैँले भेटिस्? त्यति सानो कुरालाई यति ठुलो नबना न छोरा।
तपाईँको लागि यो कुरा सानो होला, तर मेरो लागि सानो होइन, ठुलो हो। त्यही भएर तपाईँले भन्दैमा म यो कुरा पत्याउँछु? अनि अर्को कुरा, मेरो बाउ को हो भनेर मैले तपाईँलाई सोद्धाखेरि मरो रे, कति सजिलै भन्नुभयो है। यदि मेरो बाउ मरेकै भए त्यो सिन्दुर पोते किन लगाइरहनु भएको छ? जवाब दिनुहोस् न। तपाईँले सबै झुट बोलिरहनु भएको छ। यति बुझ्न सक्ने क्यापासिटी त ममा पनि छ।
छोरा।
ल छोरा, अफिस पुरा लथालिङ्ग छ, स्टाफ पनि छैन, कोही आउँदैन भन्छन्, कोही छुट्टीमा छन्। अब यो सबै बन्दोबस्त तैँले गर्नुपर्छ।
हस् ड्याडी, सबै म गर्छु अब, तपाईँले के चिन्ता नलिनुहोस्।
ल।
तिमी कहाँ छौ ओजस्वी? तिम्रो घरमा गएर आन्टीलाई सोद्धाखेरि मामा घर गएको छिन् भन्नुहुन्छ। तिम्रो फोन लाग्दैन, न तिमीले सम्झेर मलाई एक कल गर्छौ। तिम्रो यादमा तिमीलाई देख्न, तिमीसँग भेट्न, तिम्रो एक बोली सुन्न म कति तडप्यौँ भन त। किन तिमी यसरी निष्ठुरी भयो कि? तिमीसँग भेट हुन्छ भन्ने आशामा बसेको छु, तर हाम्रो भेट कहिले हुन्छ? म तिमीलाई कति धेरै माया गर्छु ओजस्वी, तिमीले किन नबुझे कि मेरो मायालाई? मैले तिमीलाई कति धेरै मिस गरिरहेको छु।
चाहेर कहाँ बस्छ माया, मनमै पोखिन्छ। पाएरै पनि गुमाउनै पर्ने संसारको रीतै रहेछ। पत्थरमा ठोकिएर त्यो मन पनि पत्थरै भएछ। कसलाई सुनाऊ कसले सुन्छ यो